माहौल हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ जुन माहौल देखिएछ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यही नै हाबी छ जस्तो लाग्छ।
विचारमा त भरेसक अब स्वतन्त्र पार्टीले अलि जित्ने राम्रो हुन्थ्यो।
ए यसरी भागेका छन्।
महावीर, डाक्टर महावीर पुन,
भन्नु न यता फर्केर महावीर पुनले जित्नुपर्छ भने म्याग्दीबाट त।
डाक्टर
हजुर साथीहरू, अहिले चाहिँ देशमा एउटा छुट्टै किसिमको परिवेश चल्दैछ। हामी चाहिँ विदेशमा यसरी देशको चिन्ता गर्दै गर्दै यसरी चाहिँ हामी घुम्दैछौँ। आज चाहिँ हामी यो ब्रिज कतारको चाहिँ लुसेलमा अवस्थित यो ब्रिजमा हामी घुम्दैछौँ। कोही साथीहरूले फोटो खिच्दैछन्, कोही साथीहरूले उ गर्दैछन्। यसो थोरै एउटा दुईवटा प्रश्न गर्न पऱ्यो हाम्रो चाहिँ भान्जा किशोरलाई। भान्जा के छ अनि देशको राजनीतिक अवस्था के छ, कसले जित्ला जस्तो छ ल भन त?
अब खै मामा, म त त्यति अब राजनीतिको विज्ञ होइन, म त्यति राजनीतिको बारेमा मलाई थाहा छैन।
तैपनि तिम्रो पक्षबाट।
यसो चुनावको माहौल हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ जुन माहौल देखिएछ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यही नै हाबी छ जस्तो लाग्छ। अब बाहिर अब काङ्ग्रेस पनि त्यसलाई पछ्याउने क्रममा देखिन्छ के अरे, हेरौँ के हुन्छ अब जो फागुन 21को चुनावले थाहा पाउला।
अनि नेकपाले?
नेकपाले नि अब केही राम्रो गर्ने प्रयास त गरेको छ, तर अझ चाहिँ फेरि गरिहाल्छ भन्ने चाहिँ केही उ छैन अझै पनि।
धन्यवाद। अरे यार, अब हाम्रो कृष्ण भाइ पछाडि पछाडि आउँदैछन्। ल के छ अनि देशको अब राजनीतिक माहौल कस्तो, तिम्रो बुझाइमा के छ, कसले जित्ला जस्तो छ? 21 फागुन 21 को चाहिँ चुनाव आउँदैछ, हामी चाहिँ अब भोट हाल्न जान पाइएन हाम्रो चाहिँ अब परिस्थितिले गर्दा। के छ तिम्रो विचारमा, कसले जित्ला जस्तो लाग्छ?
अब मेरो विचारमा त भरेसक अब स्वतन्त्र पार्टीले अलि जित्ने राम्रो हुन्थ्यो, किनकि पुरानाहरूको अब रिजल्ट पनि देखियो। अब स्वतन्त्रहरूको यसो रिजल्ट हेर्न पाए राम्रो हुन्थ्यो। भरसक अब नेपालमा भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले चाहिँ नयाँ उम्मेदवारहरू चुज गर्नुपर्छ। त्यसको लागि अब नयाँ स्वतन्त्र पार्टीको लागि यसो सबैजनाले अभियान राखेर स्वतन्त्र पार्टीलाई जिताउनु पर्यो। अब नयाँ पार्टीलाई नि यसो चान्स दिउँ, हेरौँ, अनि त्यसपछि बल्ल अरूको कुरा गरौँला। ल धन्यवाद।
ल धेरै धेरै धन्यवाद, धन्यवाद भाइ। हजुर साथीहरू, यहाँले देख्न सक्नुहुन्छ अहिले विदेशमा रहेका युवाहरूले पनि चाहिँ नयाँ पुस्तालाई नै अगाडि बढाउने चाहना व्यक्त गरेका छन्। किनकि हामीलाई पनि, हामी परदेशीहरूलाई पनि नयाँ पुस्ताहरूले केही गर्यो भनेदेखि देशमा गएर केही गर्न सकिन्छ कि भन्ने आशा रहेको छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ अब टेक सरसँग नि एउटा सानो क्वेसन।
महावीर, डाक्टर महावीर पुन,
ए यसरी भागेका छन्। भन्नु न यता फर्केर महावीर पुनले जित्नुपर्छ भने म्याग्दीबाट त।
डाक्टर महावीर पुनले जित्नुहुन्छ होइन, यो एकदम 100% छ। हेर्नुहोस् है, अरू त मैले त्यहाँ अरू चाहिँ थाहा छैन।
म्याग्दीले भयो महावीर पुनले।
ल म्याग्दीबाट उहाँ चाहिँ म्याग्दीको भएको कारणले गर्दाखेरि म्याग्दीबाट चाहिँ डाक्टर महावीर पुनले जित्नुपर्छ भन्ने उहाँको चाहना छ।
अब हाम्रो महावीर पुनले जित्नुहुन्छ, जित्नुपर्छ एकदम 100%।
हजुर साथीहरू, विदेशमा रहेका युवाहरूको पनि चाहना यही नै छ कि देशमा चाहिँ पुरानोलाई परास्त गर्दै नयाँलाई चाहिँ अगाडि
युवाहरूले चाहिँ।
पुरानो प्रचण्डज्यूले जित्नु परेन।
बढाउनुपर्छ भन्ने चाहिँ सबैको चाहना रहेको छ साथीहरू। त्यसै गरी नेपालमा हुने साथीहरूले पनि नयाँ पुस्तालाई चाहिँ अगाडि बढाउनु होला भन्दै चाहिँ मेरो यो छोटो साथीभाइहरूसँगको इन्टरभ्यू यहीँ अन्त्य गर्छु। फेरि अर्को भ्लग अथवा अर्को भिडियो हेर्दै गर्नुहोला, आफ्नो सल्लाह सुझाव दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।